प्लानिङ चाहिँ एकदम राम्रो भयो, सक्सेसफुल पनि भयो। नेपालगञ्जको 3-4वटा सोज नै हाउसफुल थियो। आएको त्यही मिडियामा मैले जिन्दगीकै पहिलो इन्टरभ्यू दिएको छु एज अ टिकटकर। सपोर्ट पाइन्छ, सपोर्ट नगर्दा पनि जस पाइँदैन होइन। त्यही भएर यो कुरालाई चाहिँ म केही पनि भन्न चाहिनँ। मैले मेरो कर्म निभाएको, म आफूले गरेको काममा चाहिँ ओके गरिमाले यो कुरा चाहिँ गरेन है भन्ने मलाई लगानी गर्नुहुने मान्छेहरूमा चाहिँ नहोस् भन्ने हो।
ओके दाइ, कस्तो लाग्यो जन्ते बाख्रा?
राम्रो लाग्यो।
राम्रो छ। कतिको इन्टरटेनिङ, इङ्गेजिङ कतिको रहेछ दाइ?
कमलजीको पात्र र समापिकाको पात्र चाहिँ मलाई साह्रै राम्रो लाग्यो। म इन्टरटेन गरेँ। त्योभन्दा अब सौगात मल्लको त भन्नु कुरै भएन होइन, सौगातको म फ्यान नै हो। समापिकाको उहाँलाई पहिलोपटक देखेँ मैले स्क्रिनमा, साह्रै राम्रो, उहाँको क्यारेक्टर बिल्डअप सबै राम्रो लाग्यो। धन्यवाद।
दाइ, हजुरले चाहिँ आफ्नो बिहेमा कतिवटा जन्ते बाख्रा खुवाउनु भएको थियो?
त्यो मेरो व्यक्तिगत कुरा हो नि।
होइन, त्यही पनि कतिवटा जन्ते बाख्रा?
तपाईँले कतिवटा खुवाउनु भएको थियो अरे?
मैले त पार्टी प्यालेसमा खुवाएको थाहै भएन।
हो, मेरो आफ्नो व्यक्तिगत कुरा हो। ए बाटो बहिनी कहिले खेल्नुहुन्छ, कहिले कहिले खेल्नुहुन्छ त्यसले रे।
बाप टुट कहिले बन्ने हो? बाप टु कहिले बन्ने हो? कस्तो लाग्यो? मास्क खोल्न बाँकी राम्रो लाग्यो?
राम्रो लाग्यो,
कतिको हाँस्नु भयो?
धेरै हाँस्यो।
कस्तो लाग्यो सर?
राम्रो छ
धेरै राम्रो छ। एकचोटि सबैले हेर्नुपर्छ, एकदम ह्याप्पी।
फिल्म चाहिँ हेर्नुपर्ने खालको छ। नेपाली चलचित्र पनि यतिको बन्छ भन्ने लागेको थिएन।
सबै दर्शकहरूले एकचोटि हेर्नुपर्छ।
एक्टिङहरू सबै राम्रो छ, पटकथाहरू सबै राम्रो छ, फ्यामिलीहरू छ। एकचोटि पनि हामीलाई चाहिँ यो फिल्म चाहिँ छ्या भन्ने अवस्था दिएन फिल्मले।
अब तपाईँहरूले चाहिँ जन्ते बाख्रा कसरी खुवाउनु भएको थियो?
इन्टरटेनमेन्ट राम्रो छ। हामीले त जन्ते बाख्रा कसरी खुवाउने, सिधै गयो केटीलाई माग्न गयो, परिवारले माग्न पठाएको थियो, माग्यौँ ल्यायौँ बिहे गऱ्यौँ, त्यसरी जन्ते बाख्रा खुवाएको छौँ।
हजुर हजुर, कतिवटा जन्ते बाख्रा खुवाउनु भएको थियो?
मैले त 10वटा हात खुवाएको थिएँ, 10वटा हो त।
10वटा जन्ते बाख्रा खुवाउनु भएको थियो। सरले जन्ती कति थियो सर?
मेरो त भएको छैन, बिहे भएको छैन,
सरको चाहिँ बिहे भएन।
ए सर, अब कहिले खुवाउने त तपाईँ चाहिँ जन्ती?
बिस्तारै अब हुन्छ, बिस्तारै अब प्लान हुन्छ।
यो फिल्म हेरेर अब प्लान बन्दैछ।
हजुरको जन्ते बाख्रा 10वटा जन्ते बाख्रा खाने जन्ती कति थियो सर?
मेरो जन्ती चाहिँ लिएर जाने चाहिँ तपाईँको चाहिँ 500 जन्ती लिएर गएको थिएँ, घर गाउँले 2000ले खुवाएको थिएँ। हस् त, राम्रो छ फिल्म। नेपाली इन्डस्ट्रीको फिल्महरू यतिको राम्रो बन्नु, अब हामीले प्राय प्राय फिल्म हेर्दैन थियौँ, तर यो फिल्म हेरेर चाहिँ खुसी लागेको छ। नेपाली कलाकारहरू पनि यतिको राम्रो चाहिँ कला देखाउन सक्नुहुन्छ, यतिको राम्रो एक्टिङ गर्न सक्नुहुन्छ भन्ने चाहिँ लागेको थिएन। धेरै राम्रो लाग्यो फिल्म हेरेर, खुसी लाग्यो।
इन्टरटेनमेन्टको लागि जन्ते बाख्रा हेर्नु पर्यो।
हेर्नु पर्यो सबैले एकचोटि जन्ते बाख्रा हेर्नु पर्ने छ।
एकचोटि हेर्नुपर्छ सबैले, परिवार ल्याएर हेर्नुपर्छ सबैले है।
हस्, धन्यवाद।
हो, तपाईँहरू जन्ते बाख्रा कहिले खुवाउने हो?
चाँडै।
चाँडै
एकै महिनामा आउँछ, आउनुहोस्
हो? तपाईँहरू सबैजनाको एउटै महिनामा आउने हो कि के हो?
अलि बेला भएको छैन आउनु।
एकै वर्षमा आउला कि?
हो,
सबैसित सबैलाई लड्छु म अब।
सुरुमा तपाईँ नै जानुभयो भने।
लोसन हुनुहुन्छ त हामीसँग।
मेरै बेइज्जत भइरहेको छ।
भाइ, कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो म्याम?
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो हजुर।
राम्रो लाग्यो? भर्खर भर्खरै जन्ते बाख्रा खुवाउनु भयो क्या हो तपाईँले?
10-12 वर्ष भइसक्यो मेरो छोरी हो यो, ऊ चाहिँ रोइ है, आँसु झऱ्यो उसको चाहिँ।
ए भनेपछि छोरी नै यत्रो भइसक्नु भएको रहेछ है।
छोरी अनि ऊ त्यो छोरा बाबु चाहिँ, अनि मेरो नन्दहरू हुनुहुन्छ, उहाँहरू।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
हो, गीत आउँछ तपाईँहरूलाई यो फिल्मको?
हजुर। अलिकति मुकु मुकुमा
मुकु मुकुमै आउँछ?
आउँछ अलिअलि।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो सर? तपाईँहरू कहिले खुवाउने हो जन्ते बाख्रा?
राम्रो छ, राम्रो लाग्यो।
कस्तो हो? आमा, हजुरले कतिवटा जन्ते बाख्रा खुवाउनु भएको थियो?
कति खुवाइयो, कति धेरै खुवाइयो।
उहाँ? आमा, हजुर अलि उता आउनु न एकछिन। हाम्रो कमलको मम्मी हुनुहुँदो रहेछ। नमस्ते, अलि अगाडि आइदिनु। हजुर त हाम्रो कमलजीको मम्मी हुनुहुँदो रहेछ।
आमा, आमा यता फर्किनु, यता क्यामेराले हेर्नु पर्यो नि त।
कस्तो लाग्यो त आफ्नो छोराको काम? छोराको काम यस्तो कस्तो लाग्यो हजुरलाई छोराको?
एकदम राम्रो लाग्यो हजुर।
हो, कति हँसाउनु भयो छोराले?
हाँसे लास्टमा रुँदै निक्लेको।
रुँदै निस्किनु भयो। अनि घरमा चाहिँ छोरो कस्तो हुनुहुन्छ? मतलब यति कतिको कमेडी गर्नुहुन्छ उहाँ?
गर्छ, हँसिलो हुन्छ एकदमै।
हजुर श्रीमती होइन?
हजुर।
हजुर, कस्तो लाग्यो त आफ्नो श्रीमानको काम?
राम्रो छ एकदमै।
राम्रो लाग्यो? अनि त्यसपछि छोरोलाई पनि भोलिको दिनमा छोरो पनि बुवा जस्तै एक्टर बनाउने हो क्या?
छोरी आफै एक्टिङ गर्छु, आफै एक्टर बन्छु, सौगात अङ्कल र पापा जस्तै भन्छ।
छोरी ए एक्ट्रेस ए सौगात अङ्कल जस्तो भन्नुहुन्छ।
हजुर,
ए ओके, हजुरको घरमा चाहिँ कतिको हँसाउनुहुन्छ कमल दाइले?
एकदमै।
एकदम धेरै। हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो। बेस रात चाहिँ हलीको लाग्यो। हजुर, हलीको, तर सबै राम्रो छ।
हजुर।
नमस्ते। राम्रो छ है फिल्म एकदम।
हेलो हेलो, आउन, यता आउनु। कस्तो लाग्यो राम्रो लाग्यो?
राम्रो लाग्यो।
कतिको इन्टरटेनिङ रहेछ?
फुल अन 2 घन्टा त समय बित्यो थाहा नै भएन होइन।
हजुर
जुन स्टोरी जुन भनौँ न एउटा जुन तरिकाको स्क्रिन प्ले छ, जसरी जुन क्यारेक्टरहरू जसरी जुन गर्नुभएको छ अति नै भनौँ न त्यो हाम्रो बहिनीहरूदेखि लिएर अब सौगातहरूको त दाइहरूको राम्रो भइ नै हाल्यो होइन। अनि मलाई एकदम त्यो भनौँ न हाम्रो असिफ दाईको चाहिँ अति उहाँ पनि एकदमै मन पऱ्यो क्या मलाई चाहिँ।
हजुर हजुर हजुर
जस भनौँ न यो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकचोटि मैले सोचेको थिइनँ, मैले अनेस्टली भन्नुपर्दा मैले सोचेको भन्दा धेरै नै राम्रो पाएँ फिल्मलाई चाहिँ
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? कतिको इन्टरटेनिङ लाग्यो? अनि
इन्टरटेनिङ लाग्यो मलाई। अगाडिको 10 मिनट चाहिँ मिस गरेँ मैले, तर अरू सकिनेजेलसम्म चाहिँ एकदम रमाइलो लाग्यो।
ए हजुर
कमेडी पनि कमेडी छ होइन, सबै थोक मिलेको राम्रो छ।
दाइ कति इन्जोय गर्नुभयो? अलि आएर आइदिनु न।
एकदमै। As a direction point of भ्यूबाट पनि एकदम राम्रो बनेको छ, मेकिङ वाइज पनि राम्रो भएको छ होइन। अनि इच एन्ड एभ्री क्यारेक्टरहरूले आफ्नो उसलाई चाहिँ एकदम राम्रो गर्नुभएको छ
तपाईँहरूले एज अ मेकरले चाहिँ के हेर्नु, ध्यान दिएर हेर्नुहुन्छ फिल्ममा?
है। म अनेस्टली भन्नुपर्दा मैले फिल्म हेर्दा कहिले पनि त्यो टेक्निकल्ली यो म क्रिटिक्स भएर कहिले पनि हेर्दिनँ, म एकदम फुल अनमा दर्शक भएर म अडियन्स भएर हेर्छु होइन। किनकि त्यहाँ अब त्यो एज अ मेकर भएर हेऱ्यो भने ओहो यहाँ यस्तो भयो भने त्यस्तो भयो भन्ने लाग्छ नि त, तर त्यो पनि भेटिनँ मैले। सरल बगेको एउटा भनौँ न प्योर नेपाली फिल्म, एउटा फ्यामिली बसेर हेर्न मिल्ने फिल्म लाग्यो मलाई चाहिँ एकदमै।
यता सर
राम्रो छ, मलाई चाहिँ राम्रो लाग्यो, राम्रो लाग्यो।
होइन, मतलब तपाईँ एज अ कलाकार भएको हिसाबले चाहिँ तपाईँले चाहिँ कलाकारको कामलाई कसरी निहाल्नुहुन्छ?
एकदम म चाहिँ अलिकति अब्जर्भ गरेर हेर्छु, हेर्न चाहिँ हेर्दाखेरि सबैले राम्रो गर्नुभएको छ होइन।
अब यता सरलाई थोरै सोधिहालेँ, बाउ भर्सेस छोरा फिल्म बनाउँदै हुनुहुन्छ, त्यसको बारेमा केही थोरै भन्न मिल्छ?
छोरा हजुर हजुर।
बाउ भर्सेस छोरा।
अब टाइटल मात्रै एनाउन्स गरेका छौँ हामीले होइन। अब चाहिँ फ्लोरमा कहिले जाने भन्ने चाहिँ हामी डिसाइड भइसकेको छैन, किन भन्दा हामी अझै प्रीको काममा नै एकदम बढी फोकस गरिरहेको छौँ र क्यारेक्टरहरूको पनि त्यही अनुसार अब टाइमिङहरू सबै मिलाउँदैछौँ। त्यही नै हो, अब मिहिनेतका साथ जसरी होस्टेल थ्रीलाई
अब तपाईँहरू एउटा कुरा, तपाईँलाई बाउ भर्सेस छोरा बनाउँदा चाहिँ इन्डस्ट्रीका बाउ छोरा पनि अहिले धेरै हिरो हिरो हुनुहुन्छ नि त होइन? बाउ छोरालाई नै राखेर बनाउने इच्छा छ कि तपाईँलाई छुट्टै छुट्याएर छुट्टै छुट्टै बनाउन मन छ?
त्यो सरप्राइज नै छ। अहिले चाहिँ क्यारेक्टरको त रिभिल गर्नु मिल्दैन होइन, केही न केही सरप्राइज चाहिँ पक्कै आउँछ।
होइन, यति मात्र भयो भने कि बाउ छोरै हुन्छन् होला कि छुट्टै छुट्टै?
त्यही भनेर त नि मैले केही न केही सरप्राइज आउन सक्छ भनेर त्यही भएर
ए होइन, उहाँ त फिक्स भइसक्नु भयो एकजना क्यारेक्टर होइन?
सन्तोष त फिक्स छ। एकदमै।
अब के अरे अरू क्यारेक्टर ल्याउँदाखेरि चाहिँ कसरी ल्याउने विचारमा हुनुहुन्छ?
अरू ल्याउने भन्दा नि अब कथाले कस्तो पात्र माग्छ त्यो अनुसार हामीले भनौँ न क्यारेक्टर डिटेलिङहरू अझै मजाले हेरिरहेको छौँ। सम्पूर्ण क्यारेक्टर फिक्स धेरै गर्न बाँकी छ, बल्ल एक दुईवटा कलाकार त छानेका छौँ होइन। बिस्तारै बिस्तारै तपाईँहरूलाई सबै इन्फर्म भइ नै हाल्छ, जानकारी हुन्छ।
ओके, हजुर चाहिँ कस्तो खालको छोरा बन्दै हुनुहुन्छ त अब?
त्यो सरप्राइज भनेको त्यही त होइन, अब फिल्ममा हेर्ने भनेको त्यही नै हो। अब हेरौँ, अब म पनि सरप्राइज हुन्छु होला सायद, अझै हाम्रो कामहरू भइरहेछ स्क्रिप्टमा जस्तो लाग्छ मलाई। टोटल्ली आइसकेपछि अब पहिला मै सरप्राइज हुन्छु अनि बल्ल
अहिले अब हाम्रोभन्दा पनि जनता बाख्राको कुरा गरौँ, साँच्चै भन्नु राम्रो फिल्म बनेको छ होइन।
जनता बाख्रा
कतिपयले अब भनौँ न फिल्म नहेरिकन चाहिँ मान्छेहरूलाई एउटा बाहिर यस्तो त्यस्तो भनेको हुन्छ, मलाई पनि सुन्दाखेरिमा ठिकै मात्र छ भने साँच्चै ठिकै मात्र नै राम्रो फिल्म हो। यतिको फिल्मलाई हामीले अप्रिसिएट गर्नुपर्छ होइन, यतिको फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ र यतिको फिल्म चल्नु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ जनता बाख्रा जस्तो फिल्म चाहिँ है।
ए हस्, thank you so much sir, thank you.
same होइन, सेम मलाई पनि होइन, उहाँले भने जस्तै फिल्म चाहिँ राम्रो छ है। फिल्म चाहिँ साँच्चै भने मलाई चाहिँ पर्सनली चाहिँ राम्रो लाग्यो फिल्म। तपाईँहरू पनि आएर हेरिदिनु होला होइन, रमाइलो छ।
है। Thank you है त ल।
हस्, thank you, thank you.
एकदमै रमाइलो भयो। मेरो त फर्स्ट टाइम नेपालगञ्ज र Dang first time, Butwal second time. त्यहाँ पश्चिमतिरको गरिमाले भनेर हुन्थ्यो कि पश्चिमतिरको अडियन्सको माया छुट्टै हुन्छ, रुसा छुट्टै हुन्छ भनेर हुन्थ्यो। अब कस्तो होला भन्ने मलाई चाहिँ भइरहेको बेलामा कस्तो एक्साइटेड भइरहेको छु कि म, भइरहेको बेलामा कस्तो धेरै माया, यति धेरै सपोर्टिभ पश्चिमको अडियन्सहरू, अनि फिल्मलाई पनि त्यति नै इन्जोय गरिदिइरहनु भएको थियो। सो हामी त यति धेरै रस हेक्टिक भइरहेको थियो, यहाँबाट त्यहाँ ट्राभल, त्यहाँबाट त्यहाँ, दिनमा 5-6वटा हल भइरहेको थियो। हामीले फेरि फेरि हाउसफुल भयो, फेरि आइदिनु पऱ्यो भने फेरि हामी गइरहेको थियौँ। तर त्यस्तो हेक्टिक हुँदाहुँदै पनि यति आनन्द आइरहेको थियो, त्यो पछिको माया, दर्शकहरूको त्यो सपोर्ट साथ देखेर चाहिँ सो एकदमै रमाइलो भयो। हिजो भर्खरै हामी काठमाडौँ आइपुग्यौँ, एकदमै मिस गरिरहेको छु मैले त नेपालगञ्ज, बुटवल, दाङलाई।
यता कमल दाईको नि पहिलोचोटि होला है।
म त नेपालगञ्ज धेरै पटक गएको, तर यो फिल्म लिएर चाहिँ पहिलोचोटि नै गयो। रुसाजीले भने झैँ दिनमा 5-6 वटा हल एकदम रस नै हुन्थ्यो हामीलाई। दाङमा त्यस्तै भयो, बुटवल त झन् अब मेरो होम टाउन पनि, त्यहाँ पनि एकदमै राम्रो रेस्पोन्स आयो। र धेरैजसो के पाइएको छ भन्दा अब कलाकार आउँदैछ भन्ने थाहा पाएपछि आफै पनि अलि भिड नै लाग्ने रहेछ अडियन्सहरूको पनि, र त्यो भिड चाहिँ हामी सधैँ भइरहोस् यो फिल्म लागुन्जेल भन्ने चाहिँ एउटा अपेक्षा गर्छौँ।
समापिकाजी, हजुरको पनि फर्स्ट टाइम नै हो।
हजुर, म के कारणवश चाहिँ जान पाइनँ, तर साथीहरूसँग अपडेट लिइरहँदाखेरि चाहिँ कहाँ छौ तिमीहरू भन्दाखेरि उनीहरूले हलमा जाँदैछौँ एकदम रसवाला त्यो अडियोहरू पठाइरहेको थियो। अनि मैले मेरो पनि पात्रको खोजी भएको सुन्दाखेरि चाहिँ मलाई कस्तो खुसी लाग्यो, नथी लाउने केटी खै भनेर सोध्दै फेरि भनेर सोध्नुभयो। अनि आफन्तहरू हुनुहुन्छ नेपालगञ्जमा, दाङमा हुनुहुन्न, तर नेपालगञ्जबाट चाहिँ मामाहरूले भान्जी फिल्म हेऱ्यौँ राम्रो लाग्यो भनेर एकदमै पोजिटिभ रेस्पोन्स आएको छ। सो या।
कतिको डिमान्ड बढे जस्तो छ दाइ कमेडीमा हजुरको?
अब धेरैले चाहिँ स्क्रिन प्रेजेन्स अलि कम भयो कि भन्ने फिल गर्नुभएको रहेछ। अब त्यो फिल गर्नु भनेको मेरो लागि के प्लस पोइन्ट हो भन्दा मैले जति काम गरेँ उहाँहरूले रुचाएर अझै खोज्नु भएको भन्ने लाग्यो।
हजुर,
अब एकदम रेस्पोन्स चाहिँ राम्रो छ, डिमान्ड चाहिँ अब अर्को फिल्ममा पनि होला।
अर्को फिल्ममा पनि होइन अझ दमदार हुन्छ होला भन्ने।
हजुर हजुर, अब अर्को आउँदैछ तिहारमा, फेरि भेट त भइहाल्छ, वरिष्ठ बलराम आउँदैछ, त्यसमा नि भेट भइहाल्छ।
हजुर,
अब यो फिल्म आइसकेपछि, रिलिज भइसकेपछि एउटा दुईवटा फिल्ममा कुरा पनि भइरहेको छ, त्यो पनि मेरो लागि प्लस पोइन्ट भयो। होपफुल्ली भदौतिर सुटिङ जान सकिन्छ। अब यो सबै चिज चाहिँ जन्ते बाख्रोले जुराइदिएको छ, त्यसको लागि जन्ते बाख्रो टिमलाई पनि म thank you भन्न चाहन्छु।
ओके गरिमा चाहिँ तपाईँ बिचमा आइपुग्नु ल।
तपाईँहरूको कुरा भयो।
ओके, गरिमाजीलाई पनि सोधिहालौँ न, आउट अफ भ्याली सबै हलहरू यति धेरै भिजिट गरिरहनु भएको छ, हलहरू त गएको गइ हुनुहुन्छ, कस्तो बटुलिराख्नु भएको छ प्रतिक्रियाहरू चाहिँ?
हल भिजिट भन्दा पनि मलाई हेर्ने दर्शकहरू, रुचाउने दर्शकहरूसँग भेट्न एकदम मनपर्छ र प्लस रेस्पोन्स अगाडि फेस टु फेस लिनु मन थियो मलाई। त्यसले गर्दाखेरि हाम्रो यो प्लानिङ चाहिँ एकदम राम्रो भयो, सक्सेसफुल पनि भयो। नेपालगञ्जको 3-4वटा सोज नै हाउसफुल थियो, बुटवलमा पनि त्यत्तिकै माया पायौँ, दाङमा त्यत्तिकै माया पायौँ। सो यो कुराले चाहिँ अझै बढी मोटिभेसन मिलेको छ, अझै बढी ऊर्जा मिलेको छ।
अब यो हल भिजिट र हिँड्दा हिँड्दैको कुरा अहिले सामाजिक सञ्जालमा के आइरहेछ भने गरिमा शर्मा के अरे हल भिजिट गरेरै हिरोइन हुने भए पहिल्यै 3 वर्ष अगाडि नै हिरोइन भइसक्थ्यो भन्ने कुरा आइरहेछ नि सामाजिक सञ्जाल न्युजतिर, के भन्नुहुन्छ यसमा?
3 वर्ष अगाडि होइन, फिल्म अब गरेको त 2 वर्ष भयो, लन्डन टु प्यारिसबाट डेब्यू गरेको। तर म चाहिँ कस्तो नेचरको मान्छे हो भने मैले आफूले गरेको काममा चाहिँ ओके गरिमाले यो कुरा चाहिँ गरेन है भन्ने मलाई लगानी गर्नुहुने मान्छेहरूमा चाहिँ नहोस् भन्ने हो। सो यो मैले मेरो रहरको लागि मात्रै होइन, पब्लिसिटीमा हिँड्ने भनेको प्रमोसन गर्ने, फिल्म बनाउने मान्छेहरूकै लागि हो, मेकर्सहरूकै लागि हो। उहाँहरूकै कम पछि गएर के भन्नुहुन्छ, हो हिरोइनहरूले टाइम दिनु भएन भन्ने न्युज फेरि त्यस्तै अनलाइनबाटै आइरहेको हुन्छ नि त। अब सपोर्ट गर्दा पनि यहाँ खोट पाइन्छ, सपोर्ट नगर्दा पनि जस पाइँदैन होइन। त्यही भएर यो कुरालाई चाहिँ म केही पनि भन्नु चाहिनँ। मैले मेरो कर्म निभाएको हो, म कर्म गर्न पाउँदाखेरि आफू एकदम धेरै खुसी छु, दर्शकहरूको माया पाउँदाखेरि म एकदम प्रफुल्लित पनि छु।
किन आउँछ होला यस्तो कुराहरू जस्तो लाग्छ?
नबुझेर होला जस्तो लाग्छ। अब के गर्ने त, पब्लिसिटीको लागि के गर्ने, अब त्यो मलाई पनि आइडिया भएन, सायद मैले बुझ्न पो सकिनँ कि अथवा हाम्रो मेकरहरूले बुझ्नु भएन कि जन्ते बाख्राको मेकरहरूसँग एकचोटि कुरा गर्नुपर्ने छ, यो पब्लिसिटी कसरी गर्ने रहेछ त भन्ने कुरा, अथवा फिल्म बनाउने एकदम राम्रो राम्रो ब्यानरहरू, चर्चित भएका ब्यानरहरूसँग पनि एकचोटि मलाई सोध्नु मन छ कसरी पब्लिसिटी गर्ने त भनेर। एउटा इन्टरभ्यूमा गएर मात्रै त हुन्न होला है, त्यही त सबैमा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर,
अब म गलत पनि हुन सक्छु फेरि।
होइन, केही भन्न चाहनुहुन्छ त्यस्तो भ्यू? त्यही त, त्यो जुन कुराहरू यसरी सामाजिक सञ्जालमा आइरहेछ त्यो कुराहरूको चाहिँ उहाँहरूलाई प्रति केही जवाब छ तपाईँको?
Thank you, यति धेरै माया, यति धेरै साथ सपोर्टको लागि म सधैँ कृतज्ञ रहन्छु। र सायद जुन मिडियाबाट आएको त्यही मिडियामा मैले जिन्दगीकै पहिलो इन्टरभ्यू दिएको छु एज अ टिकटकर।
हजुर।
ओ हजुर हजुर।
के भइरहेछ? ओ my God, यहाँ के भइरहेछ?
के भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
हामी what a सरप्राइज भइरहेछौँ।
हामी त
मैले हजुरलाई सोद्धा चाहिँ अहिले गरिमाजीको अर्को आइरहेको भनेको अब एकदमै राम्री भएर प्रपोज गरेनन् भन्ने पो हो कि त्यो उठाउनु भयो कि भनेको कुरा अर्कै रहेछ यहाँ त।
ए साँच्ची अर्को कुरा तपाईँको अहिले चर्चामा आइरहेको किन त्यो राम्रै कुरा हो होइन, त्यो चाहिँ किन पछाडि राख्नु?
हजुर।
तपाईँ एकदम राम्री भएर सबैजना केटाहरूले यसको त अलरेडी छ भनेर नै पत्याएनन् रे बोयफ्रेन्ड छैन भन्दा नि के हो खास कुरा?
यो पनि रमाइलो कुरा हो। म यसमा चाहिँ इन्जोय गरिरहेको छु, किनभने हामी एउटा इन्टरभ्यूमा गएको थियो अनि त्यहाँ चाहिँ पत्रकारले सोध्नु भएको, तपाईँ यति राम्री हुनुहुन्छ, तपाईँलाई त लाइन नै होला है प्रपोज गर्नेको भन्नुभयो।
हो, इन्जोय गर्नु।
अब म त्यसमा रमाइलो रमाइलोमा राम्रै भएर होला खै कसैले हेर्दै हेर्दैनन् भन्ने उत्तर दिएँ। त्यसैलाई मजाले मिमहरू बनाइरहनु भएको छ, त्यस्तो मिममा चाहिँ म इन्जोय गर्छु, रमाइलो लागिरहेछ।
रुसाजी तपाईँलाई नै भोलिका दिनमा यस्ता क्वेसनहरू आउन सक्छ नि त।
उसलाई पनि आश है ऊ राम्री भएर नै हो, कसैले पनि अप्रोच गर्दैनन् भन्ने छ। बिङ बेस्ट फ्रेन्ड उसको पीडा पनि म बुझ्छु।
त्यो
अनि अर्को कुरा म भन्छु कि यो मेरो जब यो मिम भाइरल भयो नि, त्यसपछि मेरो मेसेज रिक्वेस्टमा यति धेरैजना गरिमा
हजुर।
अप्रोचहरू
चाहिँ तपाईँ सिङ्गल हुनुहुँदो रहेछ, म अप्रोच गर्छु भन्नुभएको छ। मभन्दा अझ एकदम खुखार सिङ्गर यो चाहिँ, यसलाई मेसेज गर्नुहोस् प्लिज। मेरो बेस्ट फ्रेन्ड सिङ्गल भएको त 4-5 वर्ष भइसक्यो।
ए भनेपछि तपाईँ चाहिँ सिङ्गल हुनुहुन्न?
म पनि छु,
खुल्लै छ,
जे होस् दुइटाको लागि खाली छ पोस्ट।
होइन त रुसाजी, तपाईँ सिङ्गल हुनुहुन्छ त्यो हामीले थाहा पायौँ, तर उहाँ त अलरेडी प्याकअप हुनुहुँदो रहेछ नि त।
आफै अब आफै खोल्नु भयो त उहाँले कुरा, अब के भन्ने यसमा।
प्याकअप त सुटिङ हो। यस्तो हो, दुईजनै खाली छौँ भन्न खोजेको मलाई।
अलि बेसी खालि म छु रे, उहाँ अलि सुटिङमा बिजी हुनुहुन्छ नि त।
अलि बेसी तपाईँ हुनुहुन्छ भन्न खोजेको, फेरि अहिले अडियन्सले अलिक गलत बुझ्लान् भनेको तपाईँको थोरै बोयफ्रेन्ड भएको धेरै बोयफ्रेन्ड भन्ने बुझ्लान्।
धेरै थोरै होइन भन्न खोजेको, म चाहिँ कम्प्लिटसँग 5 वर्षदेखि बराबरै छ, उस्तै हो मितिनी मितिनी।
बराबरै छ।
यो चाहिँ रमाइलो लागेको मलाई। म आफै पनि मिम हेर्दाखेरि इन्जोय गरिरहेको छु। अनि फेरि यस्तो यस्तो पेजबाट आइरहेको छ, म अनएक्सपेक्टेड के, जस्तै एकदम पढाइ, म जस्तै पढाइको त्यो फलो गर्ने रुटिनहरू फलो गर्ने एनइबीहरूबाट आइरहेछ।
एनइबी
अनि म कसै के हालेको यसलाई यस्तोबाट पनि जस्तो फिल भइरहेछ मलाई, तर म इन्जोय गरिरहेको छु।
हजुर। ओके, जन्ते बाख्रोले चाहिँ बस इन्जोय चाहिँ गराइरहेछ सबैजनालाई।
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। दर्शकहरूसँग भेट्दाखेरि त्यत्तिकै खुसी लागिरहेको छ। रियलमा आँखा अगाडि जस्तै मेसेज आउनु, तपाईँको काम मन पर्यो भन्नु र रियलमा दर्शक भेटेर हग गर्नु, ए तपाईँको फिल्म हेर्न पाएँ अथवा तपाईँलाई मैले म्युजिक भिडियोदेखिबाट हेर्थेँ भन्ने कुरा सुन्न पाउँदाखेरि त्यो जति खुसी, त्यो जति आनन्द अरू केही होइन जस्तो लाग्छ।
तर अहिले यहाँ सबभन्दा बढी सोसियल मिडियामा चर्चा पाउने उहाँै हुनुहुँदो रहेछ कि सबै कुरा। अर्को कुरा चाहिँ गाडीको कुरा त झन् कति चर्चा छ गाडीको कुरा, त्यही
गाडी किनेको त 1 वर्ष भइसक्यो, अब
गाडी पुरानो भइसक्यो,
पनि अझै तपाईँको त्यो
पुरानो भइसक्यो,
गाडीको चर्चा पुरानो
गाडीको चर्चा कम भएको
पुरानो
भइसक्यो।
छैन अझै पनि।
भइसक्यो। त्यो चर्चाबाट अब अगाडि बढौँ हामी।
अब हेलिकप्टर किन्छ अनि अर्को चर्चा।
अब हेलिकप्टर किन?
अब मितिनी मितिनी मिलेर हेलिकप्टर किन्ने प्लान बन्दैछ हाम्रो, त्यो खेलाउनवाला के।
हजुर हजुर हजुर।
ल
ओके, हस्, thank you so much. अझ बढी माया सफलता मिलोस् जन्ते बाख्रोलाई, शुभकामना छ
Thank
त्यही हो,
सम्पूर्णलाई।
you, thank you.
मिडियामा आइरहेका कुराहरू म सबै पोजिटिभ नै लिइराखेको छु। जस्तै मलाई नै अब हुन्छ नि त्यो न्युज बनाउनुको कारण पनि सबैको न्युज त बन्दैन नि त, मेरो न्युज बनिरहेछ भने पक्कै केही न केही भएर बनिरहेछ भन्ने म फिल गर्छु है। अब आफ्नो आफ्नो बुझाइ हो, म चाहिँ त्यसलाई राम्रो नै लिन्छु। गुमनाम छैन म भन्ने फिल भइरहेछ, अनि बदनाम पनि छैन गुमनाम पनि छैन भन्ने फिल भइरहेछ।
बदनाम पनि छैन
त्यही भएर यो कुराहरू इन्जोय गरिरहेको छु र म अब यतिको माइन्ड मेकअप बनाइसकेँ कि जे पनि खानुपर्छ यहाँ भनेर म प्रिपेयर्ड छु, होइन त मितिनी?
हो।
हस्, thank you so much.
Thank you.
Thank you, thank.